सुखी नेपाली कसरी हुन्छ? यो सुन्दा धेरै राम्रो, सुखी नेपाली, समृद्ध नेपाल, बडो आनन्द आउँछ, बडो लयबद्ध छ। हेर्नुहोस्, यो धेरै आनन्दको विषय हो। तर सुखी नेपाली कसरी हुन्छ भन्ने कुरा चाहिँ, त्यसको ठोस कुरा चाहिँ अहिले बाहिर आइसकेको छैन। अहिले सहकारी वित्त फाइनेन्सहरू, लघुवित्तहरू चाहिँ नयाँ साहुको रूपमा गाउँमा पसेका छन्। 100 रोपनीदेखि 200 रोपनी जग्गा चाहिँ हामी अहिले त्यहाँ चाहिँ अधिग्रहण गर्ने अभियानमा छौँ। त्यहाँ चाहिँ तपाईँ पुग्दाखेरि, त्यहाँ जाँदा नेपालको 28 प्रजातिको गुराँस एउटा गार्डनमा हेर्ने इन्भाइरोमेन्ट बनाउँदैछौँ। 7 वर्षभन्दा बढीको तथ्याङ्कलाई टेकेर गरिने प्लानहरू फेल खान सक्छ। सबै गुराँस कुन ठाउँमा पाउँछ भन्ने मान्छे खोजेर विज्ञलाई चाहिँ नि मैले उहाँलाई जिम्मा लगाएको छु, तपाईँले यो चिज बनाउने, ताकि मैले दुनियाँलाई देखाउन सकौँ कि यस्तो चिज बन्दैछ। मैले जब चाहिँ पर्यटक साथीहरूबाट चाहिँ इन्ट्री फी लिन्छु नि, उहाँ त्यो गेटबाट बाहिर निस्किँदाखेरि साँच्चै बनाउन कोसिस गरेकै रहेछ, राम्रै हुने रहेछ यो ठाउँ भनेर फेरि फर्केर आउने, उहाँले आफैले प्रचार गर्ने खालको चिज बनाएर मात्रै त्यहाँनिर चाहिँ हामी त्यो चाहिँ मादी नगरपालिकाको आम्दानी हुनेछ। म बिदुर कुमार लिंथेप, मादी नगरपालिकाको प्रमुख, सङ्खुवासभा जिल्ला, प्रदेश नम्बर 1।
अधिवेशन कतिको लागेको छ यो?
अधिवेशन ठिकै लागेको छ। अब
सोचे जस्तो भएन भन्छ नि, तपाईँले त्यो फिल गर्नुभयो?
होइन, सोचे जस्तो भन्दा पनि अब यो चाहिँ पुरानो दुई पटक मेयर भइसक्नेहरूलाई चाहिँ सोचे जस्तो नहुन नि सक्छ। हामी यो पहिलो पटक मेयर हुनेलाई चाहिँ हिजो कस्तो थियो भन्ने जानकारीमा नभएको हुनाले धेरै चिज सोचेर पनि आइएको थिएन। त्यो हिसाबले ठिकै हो। अब चाहिँ केही विज्ञहरूसँग चाहिँ अन्तर्क्रिया भएको छ, मन्त्रीज्यूसँग अन्तर्क्रिया भएको छ, विधानहरू छलफल गरेका छौँ, अब साथीभाइसँग भेट भएको छ, यही त हो। यसलाई चाहिँ अब त्यत्रो ठुलो यसले चाहिँ त्यत्रो केही गरिहाल्ला भन्ने पनि थिएन। अब यसले एउटा चाहिँ छान्ने हो, सम्भवतः यसले अब भोलि त्यो काम सम्पन्न गर्छ। यसले विधान
अनि छलफलै भएन रे त तपाईँहरूको
के विषयमा जस्तो ए होइन, यस्तो छ विषय चाहिँ के छ भने हामी अब यो बुझ्नु पनि जरुरी छ।
नेतृत्वको विषयमा छलफल भएन भने अहिले ठुलो असहमति छ।
एउटा कुरा चाहिँ, कुरा बुझ्नु के जरुरी छ भने यो नगरपालिका सङ्घ भनेको चाहिँ आफैमा जनताबाट निर्वाचित भएर आएको साथीभाइहरूको एउटा चाहिँ नि संस्था हो। त्यो हिसाबले हेर्दाखेरि यो संस्थामा निर्वाचन गरेर कुन पार्टीलाई हराउने, कुनलाई जिताउने, कुन मन परेकोलाई चाहिँ नि जिताउने कि हराउने मन भन्ने चिज हुँदैन यहाँ। यो विषय के भने यो नगरपालिका सङ्घ सबै पार्टीहरूको चाहिँ नि साझा संस्था हो। त्यसो भएको हुनाले अब यसमा छलफल अलिक कम भएको हो।
तर त्यो पार्टीभित्रै पनि
यो तल छलफल हुने भन्दा पनि यो चाहिँ आफ्नो आफ्नो पार्टीभित्र चाहिँ छलफल भएको छ भन्ने मैले पनि सुनिरहेको छु।
छलफल भएन रे, होइन? पार्टीभित्र चाहिँ नेकपामा चाहिँ छलफल भएन भनेर धेरैले असहमति जनाउनु भयो त।
नै त्यो मलाई लाग्दैन। अब मलाई पनि सबै कुरा त थाहा छैन, तर मलाई लाग्दैन त्यस्तो होला कि भन्ने। अब नेकपाभित्र मैले सुनेको एकजना नेकपाको साबिक माओवादी र चाहिँ साबिक एमालेको चाहिँ नेताहरू चाहिँ बसेर अब यो चाहिँ नि छलफल उहाँहरूले चाहिँ चलाइराख्नु भएको छ भन्नेसम्म मैले सुनेको हो। अब त्यसमा सहभागी हुने म पनि परिनँ, तर अब त्यस्तो खबर मलाई पनि प्राप्त भएको अवस्था चाहिँ हो। तर अब यो के हो भन्दाखेरि चाहिँ अब कुन पार्टीले त्यहाँनिर चाहिँ नि आफू मध्येको मेयरहरू, आफ्नो मेयरहरू, उपमेयरहरू मध्ये कसलाई त्यहाँ पठाउने र कसरी त्यसलाई चाहिँ नेतृत्वदायी ढङ्गले सबै नगरपालिका सिङ्गो देशलाई नै समेट्ने गरी चाहिँ नेतृत्व गर्न सक्छ भन्ने हिसाबले आफ्नो आफ्नो पार्टीभित्र छलफल भइरहेको होला भन्ने विश्वास छ मलाई।
होइन, आफ्नै पार्टीभित्र काङ्ग्रेसले चाहिँ छलफल गर्यो रे, नेकपाले चाहिँ गरेन रे। नेकपाले पाउने त अध्यक्ष उपाध्यक्ष एमालेतिरबाट, अनि त्यसपछि कोषाध्यक्ष माओवादीतिरबाट होला। तर त्यो पार्टीभित्रका जितेका निर्वाचितहरू बिचमा पनि छलफल भएन भन्ने गुनासो छ कि यहाँले त्यस्तो फिल गर्नुभयो?
छलफल चाहिँ अब त्यो हिसाबले नै चाहिँ छलफल भएको छैन हाम्रोमा चाहिँ। अब त्यो चाहिँ एउटा चाहिँ अब कुरा के होला भने यसलाई चाहिँ आफ्नो पार्टीप्रतिको अविश्वासको कारणले होइन, एउटा पार्टीले सही डिसिजन गर्ला, हाम्रो पार्टीले चाहिँ राम्रो डिसिजन गर्ला, असल डिसिजन गर्ला, सबैलाई चित्त बुझ्ने डिसिजन गर्ला भन्ने आशा विश्वासले पनि चाहिँ तपाईँको हाम्रो चाहिँ नेताहरूले हाम्रो पार्टीले छलफल नचलाएको होला। हाम्रो मान्छे नै यसरी विश्वस्त छन्, अब यो यसलाई माथिबाट यसलाई चाहिँ अलिकति निष्पक्ष ढङ्गले टुङ्ग्यौँ भन्ने हिसाबले गरे होलान्, एउटा विषय। दोस्रो चाहिँ विषय चाहिँ अब यो छलफल चाहिँ यसलाई छरपष्ट बनाएर छलफल गरेर गर्दाखेरि चाहिँ त्यसले एउटा चाहिँ नगरपालिका सङ्घको जो एउटा यसको चाहिँ भावना छ, जो एउटा यसको चाहिँ उद्देश्य छ, जो यसको लक्ष्य छ, त्यसमा आँच आउला कि होइन। यसलाई छरपष्ट ढङ्गले लाने भन्दा नि यसलाई चाहिँ एउटा चाहिँ समन्वयकारी संस्थाको रूपमा, सबैको सर्वमान्य संस्थाको रूपमा विकास गर्ने भन्ने मनसायले त्यो होला।
तपाईँ उम्मेदवार हो कि होइन? तपाईँ उम्मेदवार हो कि होइन?
नै म आफैमा अब नगरपालिकाको एउटा चाहिँ नगरपालिका सङ्घको एउटा सदस्यको हैसियतले म आफैमा एउटा उम्मेदवार हो, यसमा प्रष्टै छ। तर अब यो चाहिँ तपाईँको अब मेरो मूल्याङ्कन चाहिँ अब हाम्रो पार्टीले कसरी गरेको छ होइन। अब म जस्ता मेयरहरू हाम्रो पार्टीको धेरैजना जित्नु भएको छ, उपमेयरहरू धेरैजना जित्नु भएको छ। अब मभन्दा काबिल साथीहरू चाहिँ नि अन्य नगरपालिकामा हुनुभएको छ भने उहाँहरू पर्नुहोला। अब होइन उहाँहरू भन्दा म अलिकति फरक छु अथवा अलिकति ठिकै छु भने म छानिएला। तर अब उम्मेदवारी दिनुपर्छ अथवा म पनि आउनुपर्छ भन्ने चाहना चाहिँ मेरो आफ्नो पनि हो।
चाहना चाहिँ छ, हो छ। विकास निर्माणमा चाहिँ एक वर्षभन्दा बढी 14 महिनाको छलफलमा मादी नगरपालिकाले के पायो?
माथि विकास निर्माणको सन्दर्भमा जस्तो मादी नगरपालिकाले मूलत हिजो जुन ढङ्गले चाहिँ एउटा कर्मचारी तन्त्रले चाहिँ सर्भिस डेलिभरी गरिरहेको थियो जनतालाई, त्योभन्दा फरक सर्भिस डेलिभरी पाएका छन् मादीका जनताले, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ हामीले अलि विकासलाई चाहिँ अलि स्ट्राटेजिक ढङ्गले लगेका छौँ र हामीले यो बिचमा हामीले एउटा बाटो करिब 10.5 किलोमिटर जो सदरमुकामसँग जोडिन्छ राजमार्गबाट, त्यो बाटोलाई ब्ल्याक टप पिचको टेन्डर लगाएर त्यसको काम सुरु भएको छ। अर्को चाहिँ हाम्रो वाडा सेन्टरलाई जोड्ने बाटोहरू हामीले चाहिँ ट्र्याक ओपन कम्प्लिट गरेका छौँ यही वर्ष।
पहिले थिएन।
पहिला चाहिँ 4-5वटै वाडाहरूमा थिएन, यो वर्ष हामीले कम्प्लिट गरेका छौँ। अब हामीले त्यो बाटोहरूको स्तर उन्नतिको लागि फेरि हामीले केही पैसा यो वर्ष छुट्याएका छौँ। अर्को विषय, महत्त्वपूर्ण विषय चाहिँ मेरो नगरपालिका आफैमा चाहिँ नै कुरा के भने अरू नगरपालिकाको पनि समस्या हो यो। अब अहिले जो समृद्धिको नारा छ, जो चाहिँ शान्तिको नारा छ, सुखी नेपालीको नारा छ, यो हिसाबले हेर्दाखेरि सुखी नेपाली कसरी हुन्छ? यो सुन्दा धेरै राम्रो, सुखी नेपाली समृद्ध नेपाल, बडो आनन्द आउँछ, बडो लयबद्ध छ। हेर्नुहोस्, यो धेरै आनन्दको विषय हो। तर सुखी नेपाली कसरी हुन्छ भन्ने कुरा चाहिँ, त्यसको ठोस कुरा चाहिँ अहिले बाहिर आइसकेको छैन। तर अब अहिले तत्काल हो यो म भन्दैछु, सुखी नेपाली कसरी होला त भन्ने चिन्ता लाग्यो मलाई।
तपाईँहरू हो नि त, त्यो त जनतासँग जोडिएको तपाईँहरू हो नि।
मलाई चिन्ता लागिसकेपछि मेरो नगरपालिकाको वस्तुस्थिति अध्ययन गर्दाखेरि चाहिँ नि मेरो नगरपालिकाको समृद्धि र मेरो नगरवासीहरूलाई सुखी बनाउने चिजमा इन्भल्भ को हुन्छ त भन्दाखेरि बाआमा मात्रै। युवाहरू बाहिर पढाइका हिसाबले, रोजगारका हिसाबले, अनेक हिसाबले बाहिर। मेरो नगरपालिकामा मेरो हिमाली जिल्ला हो, हिमाली जिल्ला भएको हुनाले चाहिँ नि त्यहाँ बस्ने चाहिँ बाआमा मात्रै। हेर्नुहोस् त, बाआमा नै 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 त्यसको पनि छ विषय।
युवा रोक्न चाहिँ केही गर्नु भएन
बाआमाहरूलाई हामीले यो 14 महिनाभन्दा पनि एक वर्षभित्र, एक वर्षमा चाहिँ करिब 2000 घर परिवार चाहिँ आमा समूह, 2000 भन्दा बढी 104 चारवटा समूह चाहिँ हामीले चाहिँ गठन गरेर चाहिँ समूहमा दर्ता गरेका छौँ। हामीले नीति बनाएर, विधान बनाएर 1500 घरधुरीभन्दा बढी बारलाई चाहिँ कृषि समूहमा आबद्ध गरेका छौँ। र अब टोटल कृषि, पशु, स्वास्थ्य चाहिँ पोषण अनेक चिजको चाहिँ नि डेलिभरी नगरपालिकाले जो दिने डेलिभरी चाहिँ समूह मार्फत हुन्छ। यो सम्भवतः मलाई लाग्छ यो ढङ्गले अगाडि बढ्ने हाम्रो स्थानीय तहहरूमा म मात्रै होला भन्ने मेरो दावा छ, मेरो दावा हो।
देशभरि, देशभरि।
अरूले अन्यत्र नै गर्नुभयो होला, सूचनाको अभावले होला, तर उहाँहरूलाई सानो सानो समूहमा हामीले आमा समूहमा 11 घरधुरी, कृषि समूहमा 15 घरधुरी र यो चाहिँ सिङ्गो नगरपालिकाभरि सबै घरधुरीलाई समेट्ने गरी एक घरको एकजना, यो हिसाबले चाहिँ सर्भिस डेलिभरी गर्ने प्रयत्न, समृद्धिलाई अगाडि बढाउने प्रयास, अब सुखी मादिवासीहरूलाई बनाउने एउटा चाहिँ अभियानको सुरुवात हामीले चाहिँ यो 14 महिनामा चाहिँ गरेका छौँ। मलाई लाग्छ अब करिब चाहिँ 20% मान्छेहरू आबद्ध हुन बाँकी छ, होइन? 20% 80% सम्पन्न भयो यो हिसाबले।
होइन, त्यो ठिक छ, समूहमा हुनुभयो, उहाँले पाउनुभयो चाहिँ के त?
अब बास अब यो वर्ष हामीले मलाई लाग्छ इतिहासमै, मादीको इतिहासमा सबैभन्दा बढी चाहिँ हामीले चाहिँ तपाईँको कृषि र पशुमा चाहिँ छुट्याएका छौँ। अब यो चाहिँ समूह मार्फत डेलिभरी हुन्छ एक। दोस्रो, यो वर्ष के गरेका छौँ भने अब हामी 9 जना युवाहरूलाई, एक वार्डको एकजना युवालाई चाहिँ व्यावसायिक तालिम, माउरी पालन, घार निर्माणको व्यावसायिक तालिम। उसले के गर्छ, उसको 500 घार यही वर्ष हामी खरिद गरिदिन्छौँ नगरपालिकाले। उसले आफ्नो वाडाको ती समूहहरूलाई तालिम दिन्छ मौरी पालन सम्बन्धी, घार निर्माण गरेर उसलाई बेच्छ सस्तो दाममा, रोजगारी यो हिसाबले, होइन? यस्तै चाहिँ तपाईँको यो के भन्छ अचार बनाउने, साबुन बनाउनेदेखि लिएर अनेक खालका चाहिने पशुहरूको चाहिने भेटनरीको तालिम, यसरी चाहिँ युवा स्वरोजगारलाई पनि त्यसमा जोड्ने, समूहलाई पनि माथि उठाउने यो खालको चिज। अब समूह गठन किन भन्नुलाई भने दुईटा कारणले, समृद्धिमा उहाँहरू इन्भल्भ हुनु पर्यो, यसमा दुविधा छैन। दोस्रो कुरा, सर्भिस डेलिभरी चाहिँ व्यक्तिलाई प्रदान गर्दा चाहिँ पक्षपात हुने सम्भावना देखियो। मेयरले चाहिँ नि फल्नालाई दियो, फल्नालाई दिएन, उपमेयरले फल्नालाई सिफारिस गर्यो, फल्नाले पायो, फल्नाले दिएन। त्योभन्दा बरु चाहिँ नि निश्चित समूह हुन्छ, समूहलाई दिने, समूहले आफ्नो म्यानेज गर्छ।
त्यहाँ चाहिँ दुरुपयोग हुँदैन भन्ने कुरा के ग्यारेन्टी छ?
एक। दोस्रो, होइन, दुरुपयोगको ग्यारेन्टी त गर्न सकिँदैन, दुरुपयोग जहाँ पनि हुन्छ, तर दुरुपयोग कम हुन्छ भन्ने कुराको चाहिँ विश्वस्त भएको कारणले त्यो बनाइएको छ। दुरुपयोग कम हुन्छ किनभने एकले अर्कालाई चेक एन्ड ब्यालेन्स हुन्छ समूहमा।
तपाईँको मोनिटरिङ हुन्छ?
मोनिटरिङ, प्रत्यक्ष मोनिटरिङ हुन्छ। यो साल हामीले दुईजना सहजकर्ता चाहिँ नगरपालिकाले हायर गर्दैछौँ। दुईजना सहजकर्ताले त्यो टोटल समूहलाई परिचालन गर्छ। त्यो टोटल समूहलाई परिचालन गरेपछि हाम्रो प्रत्यक्ष मोनिटरिङ हुन्छ। उहाँहरू चाहिँ नगरपालिकामा दर्ता हुनुहुन्छ, दर्ता नगरपालिकाले विधान बनाइदिएको छ। र अहिले सहकारी वित्त फाइनेन्सहरू, लघुवित्तहरू चाहिँ नयाँ साहुको रूपमा गाउँमा पसेका छन्, 19% ब्याज, त्यो पनि चक्रिय, त्यो सबै हिसाब गर्दाखेरि चाहिँ नि 33% भन्दा बढी चाहिँ ब्याज लिँदो रहेछ नयाँ साहु। यसलाई विस्थापित गर्न जरुरी छ र हामीले विधानमा प्रष्टै तोकिदिएको छौँ कि समूहबाट कोही व्यक्ति, किसान अथवा कसैले समूहको सदस्यले ऋण लिँदा ब्याङ्कको भन्दा सस्तो ब्याज हुनु पर्यो। उनले समूहमा बचत गर्दा ब्याङ्कको भन्दा धेरै ब्याज पाउनु पर्यो। बिचमा मिनिमम फाइदा थोरै मात्रै। अहिले हामीले तत्काल ब्याङ्कको 11% ब्याज भएको हुनाले चाहिँ हामीले चाहिँ 10% तोकेका छौँ, होइन? ब्याङ्कले 6% मुद्दतीमा दिएको हुनाले हामीले 7 बनाएका छौँ, होइन? यो ट्रेन्डबाट चाहिँ मान्छेहरूलाई अलिकति समृद्ध गर्ने। अब त्यसमा हाम्रो विधानमा प्रष्टै भनेको छौँ, उहाँहरूको अडिट हुन्छ, विधानमै लेख्दा छौँ हामीले, हरेक वर्ष तपाईँहरूको अडिट हुन्छ, उहाँहरूले चाहिँ नि तपाईँको अडिट रिपोर्ट बुझाउनुपर्छ हरेक वर्ष।
पर्यटनमा चाहिँ के गर्नुहुन्छ यहाँ?
यो हिसाबले अब पर्यटनको हिसाबले सरलाई भन्दाखेरि गुराँसको राजधानी क्षेत्र हो मेरो नगरपालिका, टिएमजे भन्छौँ हामी, तिनजुरे जलजले मिल्के, जहाँ चाहिँ तपाईँको 28 प्रजातिभन्दा बढी अहिले 33 भन्ने आएको छ, भनेको एक प्रजाति बाहिर करिब 32 प्रजाति भन्छ त्यहाँ अहिले। त्यसमा अहिले हामी चाहिँ मास्टर प्लान बनाउने अभियानमा छौँ, जसको लागि मैले चाहिँ तपाईँको 35 लाख यो वर्ष छुट्याएको छु। अब चाहिँ त्यो चाहिँ एउटा चाहिँ व्यापक कस्तो भन्दाखेरि चाहिँ करिब 100 रोपनीदेखि 200 रोपनी जग्गा चाहिँ हामी अहिले त्यहाँ चाहिँ अधिग्रहण गर्ने अभियानमा छौँ। त्यहाँ चाहिँ तपाईँ पुग्दाखेरि त्यहाँ जाँदा नेपालको 28 प्रजातिको गुराँस एउटा गार्डनमा हेर्ने इन्भाइरोमेन्ट बनाउँदैछौँ हामी। एक।
दोस्रो त्यहाँनिर चाहिँ हर्बल, अब चाहिँ तपाईँको यो चाहिँ के भन्छ यो जडीबुटी सम्बन्धी चाहिँ तपाईँको एउटा चाहिँ ल्याब रिसर्च सेन्टर चाहिँ गर्दैछौँ। यो हिसाबले चाहिँ पर्यटनलाई चाहिँ नि अब अहिले जो देशले चाहिँ नि कति कहिलेसम्ममा 20 लाख अनि त्यहाँदेखि 50 लाख भन्ने जो टार्गेट बाहिर आइरहेको छ, तपाईँहरूलाई अलिकति बढी थाहा छ। यसलाई फोकस गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ त्यो क्षेत्रमा जहाँबाट दुईतिर हिमालको रेन्ज देख्न सक्नुहुन्छ, यता कञ्चनजङ्घा रेन्ज, यतापट्टि तपाईँको मकालु रेन्ज, त्यो चाहिँ करिब 2200 हाइटभन्दा माथि छ। त्यो हिसाबले त्यो क्षेत्र चाहिँ मेरो मादी नगरपालिकाभित्र पनि पर्छ त्यो क्षेत्रमा। अनि चाहिँ त्यहाँ चाहिँ अब व्यापक तपाईँको फुट ट्रेल भनेको हाइकिङ रुट के भन्छ त्यसलाई, वाकिङ वा जस्ट वाकिङ र त्यहाँ चाहिँ ठुलो ल्यान्ड छ त्यहाँ।
ट्रेकिङ
त्यो ल्यान्डलाई युज गर्नको लागि चाहिँ हामीले ल्यान्ड फ्री, व्यवसायीहरूलाई ल्यान्ड फ्री गर्ने नीति अँगाल्नको लागि हामी लागिरहेका छौँ। त्यहाँ ल्यान्ड फ्री पाइन्छ, किन्न पर्दैन। तर भनेको भाडामा, रेन्टमा तपाईँलाई ल्यान्ड दिन्छ, तपाईँले त्यहाँ होटल बनाउन सक्नुहुन्छ, तपाईँले त्यहाँ अन्य चिज गर्न सक्नुहुन्छ।
फेरि सरकारले दिन्छ।
सरकार त्यहाँ कुरा के यस्तो छ भने अधिकांश जग्गा निजी छ र निजीसँग हामी चाहिँ संयुक्त रूपमा बसेर तपाईँको किन निजी छ भन्नलाई पनि त्यो खर्क हो, गाई पाल्ने भैँसी पाल्ने पहिला त्यो खर्क भएको हुनाले सबैको निजी जग्गा छ। त्यो निजी जग्गालाई उहाँहरूसँग गरेर यो हिसाबले तपाईँको जग्गाको आम्दानी पनि हुन्छ, हाम्रो पर्यटनको विकास पनि हुन्छ। त यो हिसाबले हामी चाहिँ त्यहाँ अगाडि लागिरहेछौँ। अब मलाई लाग्छ अब चाहिँ पूर्वमा प्रदेश नम्बर 1 मा होइन, यो वर्ष सबैभन्दा धेरै नयाँ वर्ष मनाउने आन्तरिक पर्यटकहरूमा नयाँ वर्ष मनाउने ठाउँ भनेको कन्याम हो। त्यसको रेकर्ड ब्रेक गर्यो अहिले त्यो टिएमजीले होइन, रेकर्ड ब्रेक गर्यो। हामीले अलिक मिडियामा नि अलिक बढी दियौँ। त्यो हिसाबले चाहिँ नि अब त्यो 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 हिसाबले पर्यटनको क्षेत्रमा चाहिँ नि हामी लागिरहेका छौँ। र त्यहाँनिर तपाईँले वाकिङ रुट पाउनुहुन्छ, त्यहाँनिर तपाईँले गुराँसको फुल बिचमा चाहिँ नि तपाईँको मेडिटेसन गर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँले गुराँसको फुलहरू बिचमा तपाईँको चाहिँ नि फुटबल खेल्न सक्नुहुन्छ, टेबल टेनिस ब्याडमिन्टन खेल्न सक्नुहुन्छ, सबै गुराँसको फुल वरिपरि नेचरसँग चाहिँ नि एकाकार भएर त्यहाँनिर तपाईँले मजाले बिदा मनाउन सक्नुहुन्छ। हप्ता दिन मिनिमम 3 दिन अहिलेको प्रारम्भिक अनुमान होइन, र बढीमा हप्ता दिन एउटा मान्छेलाई त्यहाँ रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामी चाहिँ एउटा व्यापक मास्टर प्लान बनाउने कुरा भइरहेको छ। अब हाम्रो प्रदेशले पनि समथिङ के कति अलिकति पैसा छुट्याएको होला, त्यसैलाई मिसाएर हामी साझेदारीमा त्यो अगाडि लागेको
अबको 4 वर्षमा यहाँले नेतृत्व गरेको मादी नगरपालिकाले छोड्ने बेलामा के पाउँछ?
बस। अब यो चाहिँ कुरा के छ भने यो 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 चाहिँ देखाउने चिज हो होइन, यो चाहिँ तथ्याङ्क बोल्नुपर्ने चिज हो होइन।
हो,
मैले आफै यो यो गरेँ भनेर भट्याउनु अथवा फल्लाले यो यो गरेन भनेर भट्याउनुको कुनै तुक छैन।
छैन।
त्यो हिसाबले मेरो यो वर्ष बेसलाइन सर्वे गर्दैछु मैले, आफ्नो उको बेसलाइन सर्वे, हाउसहोल्ड सर्वे हो त्यो। त्यसको अनेक चाहिँ त्यहाँ गराउँदैछु मैले कि तपाईँको उसको टोयलेट कस्तो छ, उसको चाहिँ करेसाबारी कस्तो छ, उसको गाईगोठ कस्तो छ, उसको शिक्षा के हो, नातागोता के हो, सबैलाई चाहिँ नि गर्दैछु र त्यसलाई डिजिटलाइज गर्ने भनेर चाहिँ नि मैले अगाडि बढाएको छु। बजेट मैले व्यवस्था गरेको छु। त्यो चिज आइसकेपछि चाहिँ मैले गर्नुपर्ने के हो त? किनभने हामी अहिले हाम्रो डाटा हामीले तथ्याङ्क खेलाएको भनेको चाहिँ 2011 को हो, आज हामी 2018 मा छौँ, त्यो पनि चाहिँ नि आधा उधीभन्दा बढीमा। भनिसकेपछि त्यो 7 वर्षभन्दा बढीको तथ्याङ्कलाई टेकेर गरिने प्लानहरू फेल खान सक्छ। त यो हिसाबले योचोटि यो वर्ष त्यो बेसलाइन सर्वे इन्डिङ हुन्छ, म जाने वर्ष फेरि गराउँछु, म जाने वर्ष गराउँछु र के छ डिफ्रेन्ट, मैले के गरेँ भन्ने तथ्याङ्कले बोल्छ।
एक वर्षभन्दा बढी किन लाग्यो त्यो?
र आउने जस्तो यस्तो भयो, बस मैले अघिल्लो साल गर्नुपर्ने थियो, त्यो अघिल्लो साल चाहिँ मेरो ज्ञानको अभावले होइन, मेरो अनुभवको अभावले चाहिँ नि हार्रा उर्रै गइयो भन्नु न।
अगाडि गर्नु मिल्दैन थियो?
यस्तो मलाई ठ्याक्कै भन्दाखेरि चाहिँ हार्रा उर्रै गइयो, यो ढाँट्नुपर्ने कुनै ऊ छैन, मेयर भइयो फ्याट्टा भइयो, हिजो पनि त्यहाँ कोही थिएन, आज पनि कोही छैन। अब सोध्न पर्ने पनि उस्तै छ, अब बुझ्न पर्ने पनि उस्तै छ। अब भनिसकेपछि हामी नयाँ संरचना एउटा नयाँ सिस्टमलाई लागू गर्दाखेरि अब त्यो ज्ञानको अभाव भयो। अब एक वर्षको अनुभवले के देखायो भने अरे बाबा यार 5 वर्ष पछाडि छोडेर जाँदा देखाउने त के त एउटा त हुनु पऱ्यो नि। शिक्षामा मेरो यो प्रगति आयो, करेसाबारीमा यो देखियो, हजुर स्वास्थ्यमा यो देखियो होइन, हाम्रो मान्छेहरूको आर्थिक अवस्था यो थियो हिजो, आज 3 वर्ष पछाडि 4 वर्ष पछाडि यो छ।
स्वास्थ्यमा।
जाने बेलामा त्यो एउटा हाउस होल्ड सर्वे गरिसकेपछि आउने मेयरलाई इजी हुन्छ, उसलाई प्लान बनाउनु पनि इजी हुन्छ। हिजो फल्लाले यो छोडेर गएको थियो भनेपछि ऊ जाने बेलामा फेरि हाउस होल्ड सर्वे गर्छ र के डिफ्रेन्ट पायो भन्ने हिसाबले मादी नगरपालिकालाई एउटा चेन्जको चाहिँ नि अनुभूति गर्ने र एउटा चाहिँ परम्परा थाल्ने कि हरेक वर्ष जाने मान्छे, मेरो पालामा म फर्स्ट भएकोले दुईचोटि गर्नु पऱ्यो, हिजो थिएन होइन। अब म जाने बेलामा गरिसकेपछि आउनेलाई त थाहा भयो नि त यो रहेछ हाम्रो सिचुएसन भनिसकेपछि उसले फेरि जाने बेलामा गर्छ, उसले के दिएर गयो त, फेरि त्यो आउनेलाई काम दिन्छ। भनेपछि हरेक 5 वर्षमा एउटा प्लान बन्न सक्छ। त्यो एउटा सर्वे, बेसलाइन सर्वे म गराउँदैछु यो वर्ष।
भनेपछि विशेष गरी नेपालका कोही युवाहरू, कोही मान्छेहरू चाहिँ गुराँसै गुराँस बिचमा आफूलाई रम्न चाहने भने मादी जानुपर्छ।
हो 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 यो चाहिँ अब यो चाहिँ अलि चाहिँ दीर्घकालीन प्रोजेक्ट हो, यसलाई अलि धेरै नै लगानी गर्नुपर्छ होइन।
त्यो कहिले भन्छ?
तर अब हामी यो वर्षदेखि चाहिँ तपाईँको सुरु गर्दैछौँ, हामी मास्टर प्लान बनाउँछौँ। मलाई लाग्छ यसमा पार्टनरहरू भित्र्याउन सकिन्छ, डोनरहरू भित्र्याउन सकिन्छ भन्ने अहिले पनि मलाई विश्वास छ। त्यो हिसाबले एउटा व्यवस्थित मास्टर प्लान मैले चाहिँ त्यो लोकेसनको चाहिँ सबै गुराँस कुन ठाउँमा पाउँछ भन्ने मान्छे खोजेर विज्ञलाई चाहिँ नि मैले उहाँलाई जिम्मा लगाएको छु, तपाईँले यो चिज बनाउने, ताकि मैले दुनियाँलाई देखाउन सकौँ कि यस्तो चिज बन्दैछ। अब मलाई लाग्छ त्यो बन्छ र त्यो चाहिँ तपाईँको सुरुवात हो, लङ एउटा चाहिँ लामो प्रोसेस हो, त्यो पर्यटनको चाहिँ लामो एउटा चाहिँ अभियानको रूपमा यो जान्छ। तर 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 मेरो पालामा सुन्नुहोस् है, मेरो पालामा मान्छेहरू त्यहाँ जाने, ट्याक्स बुझाउने, हेर्ने र फर्किँदा त्यो गार्डनबाट बाहिर निस्किँदा बेकार पैसा तिर्यो भन्ने हुँदैन।
गुराँसबाट आम्दानी हुने चाहिँ केही हुन्छ कि हुँदैन?
जब मैले पैसा लिन सुरु गर्छु, मान्छेहरूलाई देखाउन सुरु गर्छु, त्यतिखेर यही मेरै कार्यकालमा हुन्छ त्यो चाहिँ। त्यसको चाहिँ जति हुनुपर्ने त्यति त भइसकेको हुँदैन, तर त्यहाँ मैले जब चाहिँ पर्यटक साथीहरूबाट चाहिँ इन्ट्री फी लिन्छु नि, उहाँ त्यो गेटबाट बाहिर निस्किँदाखेरि साँच्चै बनाउन कोसिस गरेकै रहेछ, राम्रै हुने रहेछ यो ठाउँ भनेर फेरि फर्केर आउने, उहाँले आफैले प्रचार गर्ने खालको चिज बनाएर मात्रै त्यहाँनिर चाहिँ अनि त्यो चाहिँ मादी नगरपालिकाको आम्दानी हुनेछ, नियमित आम्दानी हुनेछ, त्यो हिसाबले चाहिँ त्यो हुन्छ। र अब त्यसको लागि चाहिँ मलाई लाग्दछ करिब विदिन 3 इयर्स भित्रमा चाहिँ हामी चाहिँ मान्छेहरूलाई पैसा लिन तयारी गर्छौँ। जस्तो यो वर्ष मास्टर प्लान, अर्को वर्ष म केही आफै नगरपालिकाबाटै छुट्याउँछु, केही डोनरहरू खोज्छु होइन। त्यो हिसाबले चाहिँ नि त्यो वर्ष हुन्छ र अर्को वर्ष चाहिँ मेकिङ, त्यसलाई चाहिँ डेकोरेसनको पार्टमा हामी जान्छौँ। डेकोरेसनको पार्टमा गइसकेपछि चाहिँ अनि चाहिँ डेकोरेसनसँगै हामी चाहिँ मान्छेहरूलाई त्यहाँ चाहिँ नि भित्र्याउन सुरु गर्छौँ र त्यो ठाउँमा पुग्नेले त्यो गार्डन नपुगी नहुने, अनिवार्य नपुगी नहुने परिस्थिति हामी चाहिँ निर्माण गर्छौँ। अब यो किन जरुरी भयो भन्दाखेरि विशेष गरी तपाईँहरू पत्रकार महोदयहरूलाई थाहा हुन्छ यो चाहिँ नि, यो हाम्रो देश चाहिँ यस्तो देश हो कि सबै चिज पर्यटनमा छ। हाम्रो समृद्धिको प्रमुख आधार अहिले बिजुली बिजुली भन्छ, खोला त सुक्न सक्छ नि, हिउँ पर्नु छोडिसक्यो, काला पत्थर आइसक्यो। पर्यटन हो हाम्रो। काला पत्थर आए पनि त्यही काला पत्थर देखाएर पर्यटन भित्राउन सकिन्छ। यी हाम्रोमा हिउँ यत्रो ठुलो ठुलो पहाड छ, ढुङ्गा छ, यति अग्लो। अब भनिसकेपछि हाइड्रो पावरको भन्दा बढी भविष्य चाहिँ पर्यटनकै छ, तर नेपालको लगानी पर्यटनमा कमजोर छ, छैन।
तपाईँको सरकारले चाहिँ यो पहल गर्छ।
यो हिसाबले पर्यटनमा लगानी गर्नुपर्छ, लगानी जरुरी छ। किनभने दुनियाँमा चाहिँ तपाईँको पर्यटनमा यावत धेरै लगानी छ होइन, धेरै। हेर्नु न, तपाईँको संसारका चाहिँ सबभन्दा धेरै मान्छेहरू हेर्न पुग्छ एफएल टावर, ठुलो लगानी छ नि। अहिले साङ्घाई टावर चढ्न जान्छ मान्छे, ठुलो लगानी छ। हाम्रो पनि झन्डै यहाँ भीमसेन थापाले बनाइदिनु भएको थियो, हामी पनि चढ्थ्यौँ नि, हेर्नुहोस् बडो रमाएर अग्लो ठाउँमा होइन चढ्थ्यौँ। त्यो अब हाम्रो विडम्बना ढलो आफ्नो ठाउँमा छ, अब बनाउने अभियान चलिरह्यो होला होइन। तर यसको मतलब मेरो भनेको के भने पर्यटनमा पनि लगानी जरुरी छ है।
लगानी भइसकेपछि रिटर्न चाहिँ त्यसको चाहिँ इकोनोमिक पोलिसी, त्यसको चाहिँ रिटर्न कसरी हुन्छ भन्ने एउटा एनालाइसिस बाटो हुन्छ। तर लगानी जरुरी छ। अब अहिले भर्खर सुनिँदैछ, अब लगानी गरेको भने त अब यो अहिलेको एयरपोर्ट बनेको आवश्यकताले बनेको, पर्यटनको लागि होइन। हाम्रो काठमाडौँको एयरपोर्ट इतिहासमा यसको यो हाम्रो आफ्नो आवश्यकताले बनाएको एयरपोर्ट हो। अहिले हामी चाहिँ अब 2-3 वटा एयरपोर्टको कुरा आइरहेछ, पोखरादेखि उहाँ चाहिँ नि उको कुरा आइरहेछ। यो हिसाबले अब लगानी त बिस्तारै बिस्तारै एयरपोर्टतिर चाहिँ नि देखियो, तर बाँकी ठाउँमा के त लगानी छैन नि। दुनियाँलाई देखाउनको लागि हामीले गर्न सकेन, गरेका छौँ नि। तपाईँको पोखराको फेवाताल होइन, त्यस्तो लोकेसनमा अनुमान गरौँ त हामी आफै, त्यो लोकेसनमा हामीसँग फेवाताल छ। हेर्नुहोस् है, त्यो लोकेसनमा फेवाताल छ। त्यो फेवातालमा जाँदाखेरि हामीले जम्मै लगानी गरेको भनेको त्यो डुङ्गा, अब त्यसैमा रमाछन् मान्छे। हामीले यसो बोटिङ पनि ल्याउनु सकेको छ भने त्यहाँ कोही कोही शौकिनहरूले कुदाएको देख्छु बेला बेला। भनिसकेपछि अब अहिले त्यो चाहिँ के भन्छ त्यो प्याराग्लाइडिङ यस्तो यस्तोमा सामान्य रूपमा भएको छ, तर त्यो पोखराको फेवाताललाई नै असाध्यै सुन्दर बनाउन सकिन्छ, संसारको नमुना बनाउन सकिन्छ नि। यो खालको स्थिति हो।
भनेपछि यहाँले चाहिँ यी सबै अनुभवहरूको चाहिँ प्रयोग आफ्नो नगरमा त गर्नुहुन्छ।
हो होइन, सबैभन्दा नि सम्भावनालाई हेरेर गर्ने हो हामीले होइन।
त्यही सम्भावनाको
अब हाम्रोमा सम्भावना देखिएको त्यही गुराँस हो होइन, गुराँस हो। त्यो गुराँस गार्डनमा गइसकेपछि तपाईँले त्यो टिएमजे एरियाको चाहिँ नि तपाईँले चाहिँ कल्चर हेर्न सक्नुहुन्छ डार्क रुममा कल्चर।
4 वर्षमा कल्चर हेर्न सक्ने भयो, गार्डनमा घुम्न पाइन्छ।
हस् बस हामीले चाहिँ हेर्नुहोस् गार्डन हुन्छ, तपाईँ त्यहाँ गएर कल्चर के छ त, त्यो टिएमजे एरियाको जङ्गललाई प्रयोग गरेर त्यहाँका मान्छेहरूको कल्चर के छ त्यो त हेर्न पाउनु पऱ्यो नि तपाईँले होइन। त्यो एरियामा गइसकेपछि त्यो वनमा आधारित के थियो त्यसको एउटा अलिकति हिस्ट्री भेटेसम्मको अलिकति चाहिँ नि वर्तमान देखाएर चाहिँ नि यो जङ्गलबाट चाहिँ यसरी मान्छेहरू आश्रित भएर यहाँको चिज यो, यहाँको सभ्यता यो, यहाँको जनजीवन यो, त्यस्तो एउटा डार्क रुम होइन।
अन्तिममा यहाँले केही भन्नु छ?
मेरो चाहिँ अब खास भन्नु छैन, अब यति मात्रै हो कि अब यो जो सुखी नेपाली समृद्ध नेपालको जो नारा छ, अब यसलाई साकार गर्नको लागि चाहिँ नि एउटा मेयर मात्रै, एउटा प्राइम मिनिस्टर मात्रै अथवा व्यक्तिहरू केही पनि होइन, सिङ्गो नेपाली हामी चाहिँ लाग्न जरुरी छ। यसप्रति चाहिँ चिन्तित हुन जरुरी छ, यसप्रति चाहिँ विश्वास जगाउन जरुरी छ, यस पछाडि यसमा चाहिँ हामी सबै आबद्ध हुन जरुरी छ, यो भन्न चाहन्छु। र अब मादी नगरको सन्दर्भमा हाम्रो सम्पूर्ण चाहिँ मादी नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई के भन्दाखेरि नगरपालिकाको अभियानमा सफल हुन लाग्न जरुरी छ। अब भनौँ न, तपाईँको मादी नगरपालिकाको सबै बाटाहरूमा ट्र्याकभित्र चाहिँ नि हामीले चाहिँ नि 100 मिटरभित्र चाहिँ नि विभिन्न बाली लाउनको लागि ग्रान्ट दिएको छौँ। न्यूनतम 5 ज्याङ लगाउनको लागि हामीले ग्रान्ट दिएको छौँ। सम्भवतः यो पनि 53 नगरपालिकामा हाम्रै होला। 100 मिटरभित्र इस्कुस 5 ज्याङ कम्तीमा लाउनु पर्यो, जति पनि लाओस् बढी, यसमा तनाव छैन, उनको जग्गाको ल्याकत अनुसार लाउने हो। कागती चाहिँ आँप, लिची, तपाईँको चाहिँ खुर्पानी, अनि चाहिँ तपाईँको जापानिज नस्पाती, लोकल नस्पाती लगायतको बिरुवा रोप्ने अभियान छ हाम्रो। यो अभियानमा मादीवासी सबैलाई चाहिँ लाग्न म अनुरोध गर्छु। यसले यो दुईवटा चिजको कारणले रोजाइमा परेको हो, किनभने हाम्रोमा परिश्रम, शारीरिक परिश्रम गर्न पर्ने मान्छे थोरै, गर्न सक्ने मान्छे थोरै, किनभने बाआमा मात्रै हुनुहुन्छ। अनि हामीलाई यस्तो बाली चाहियो कि शारीरिक परिश्रम कम गर्नुपर्ने बाली चाहियो, किनभने युवा हो सबै गर्ने, युवा छैन, युवा पलायन छ। त्यो हिसाबले हामीलाई आम्दानी चाहियो। आम्दानी कसरी गर्ने त भन्दा थोरै मिहिनेत बढी प्रतिफल दिने खेती चाहियो हामीलाई। त्यो हिसाबले हामीले माउरी पालनलाई जोड गर्ने, हामीले सडक आसपासमा यो खालको चाहिँ नि खेतीलाई जोड दिने। बाहिर लाउँछ भने बाहिरको पनि चाहिँ नि त्यसमा पनि तनाव छैन, त्यसमा पनि ग्रान्ट हुन्छ। प्रति बिरुवा 50 को दरले हामीले अहिले सिड मनी मान्छेहरूलाई चाहिँ नि उत्प्रेरित गरौँ, फल उहाँले नै लाने हो, उहाँले नै बेच्ने हो होइन। अब चाहिँ तपाईँको 120 ज्याङ मात्रै चाहिँ नि तपाईँको हामीले चाहिँ नि तपाईँको त्यो इस्कुस फलाउन सक्यौँ भने, लगाउन सक्यौँ भने पर्याप्त दुईजना बाआमालाई चाहिँ नि मजाले धान किनेर खान पुग्छ। यो हिसाबले अब इस्कुसको मेहनत पनि कम, 3 ठाउँ फल लाग्छ।
पैसा फल्छ हेर्नुहोस्, मुन्टा पनि पैसा, बिचमा पनि, तल पनि, भनेपछि मेहनत पनि कम। त यो खालको खेती चाहिँ परिस्थिति हेरेर यो खालको खेती चाहिँ अब मास रूपमा गर्न सकिन्छ त भन्दा पहाडी नगरपालिका हो सकिन्न। मास स्केल ठुलो स्केलमा चाहिँ गर्न सकिन्छ भन्दा सकिन्न। त्यस कारणले कसरी आम्दानी बढाउने भन्दा थोरै थोरै गरेर, तर त्यसलाई प्रोडक्सन चाहिँ मासमा लाने भन्ने हाम्रो अभियान छ। त्यो हिसाबले चाहिँ छ। अब यहाँले आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको टिम परिवर्तन चाहिँ खबर चाहिँ फलोस् फुलोस् होइन, राम्रो होस्, यसको प्रगति भएको सुन्न पाऊँ र फेरि पनि यहाँहरूसँग कुरा राख्ने मौका पाऊँ होइन।
खबर।
अहिले मौका दिनुभयो, धन्यवाद।